जो रविजीसँग कुरा भयो, यो चुनाव समयमा होस् भन्ने उहाँको बुझाइ छ। रवि लामिछाने अथवा सभापतिभन्दा बाहिरका पदहरूमा अथवा पोजिसनहरूमा अथवा भूमिकाहरूमा आजको दिनमा रवि बिनाको रासपा सम्भव छैन। त्यसमा हामीले छलफल गरेनौँ, त्यो छलफल गर्ने विषय पनि होइन। वैकल्पिक राजनीतिक व्यक्ति, शक्ति, समूहहरूसँगको छलफललाई अगाडि बढाउने विषयमा हाम्रो लामो संवाद भयो। उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ र हाम्रो तर्फबाट हदैसम्म लचिलो भएर यो प्रक्रियालाई अगाडि बढाउँ भनेर भन्नुभएको छ। र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको कुरा 5 महिना अगाडि जति बेला कुलमानजीलाई एमडीको पोजिसनमा हुँदै गर्दाखेरि लखेटिँदै थियो, उहाँले सार्वजनिक रूपमा के भन्नुभएको छ भने यदि कुलमानजी राजनीतिमा आउन इच्छा राख्नुहुन्छ र रासपामा आउने हो भने म मेरो पदै त्याग गर्न पनि तयार छु भन्नुभएको छ, डाक्टर स्वर्णिमले भन्नुभएको छ।
डाक्टर स्वर्णिमले भन्नु। ओके,
तपाईहरुले अब यो पटक पटक मलाई विवादमा ल्याउने प्रश्न कोसिस नगर्नु होला। रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले स्थापना गर्नुभयो। स्थापना जसले गर्यो ऊ बिनाको संस्था त कल्पना गर्नै सकिँदैन नि, सकिन्छ र? सकिँदैन नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा बृहत राजनीतिक छलफल जुन आजबाट सुरुवात गरेको छ, यसको उद्देश्य के हो? एकदम सर्ट एन्ड स्विट बताइदिनुहोस् त।
हाम्रो मूल उद्देश्य र अहिले पछिल्लो समय जेनजी आन्दोलनले उठाएका विषयहरूलाई र विशेष गरी जेनजी पुस्तासँग सहकार्य पनि गर्ने जुन हामीले सुरु गरिसकेका छौँ र साथसाथै वैकल्पिक राजनीतिक शक्तिहरूसँग पनि सहकार्य गरेर जेनजी पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न कसरी राजनीतिक रूपमा सकिन्छ भनेर सुरु गरेको।
तपाईँ हिजो रवि लामिछानेलाई तपाईँका पार्टी सभापतिलाई भेट्न नखु कारागार पनि जानुभएको थियो, के भन्नुभयो?
हजुर,
रविजीको के छ कुरो? हिजो फेरि सुनवाई पनि स्थगित भएको छ, छविलाल जोशीको तर्फबाट निवेदन परेपछि सुनवाई पनि एकाएकी स्थगित भयो, त्यो खालको स्थिति पनि आयो। अहिले पनि उहाँ त नखु कारागारमै हुनुहुन्छ, जेलैमा हुनुहुन्छ, तपाईँले गएर भेट्नु पनि भएको छ, तपाईँ पनि अब काठमाडौँभन्दा बाहिरै हुनुहुन्थ्यो केही समय। के भयो हिजो रविजीसँग के कस्ता कुराहरू भए, अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ, के के कुरा भयो?
तीनवटा मूल विषयमा हिजो रविजीसँग कुरा भयो। एउटा उहाँको पहिलो प्रश्नबाट सुरु गरेँ, चुनाव हुन्छ कि हुँदैन भन्नेबाट सुरु भएको थियो, भनेको उहाँको सोध्नु भएको अब स्वाभाविक रूपमा बाहिरको माहौल के छ त भन्ने ढङ्ग, त्यसलाई मैले कसरी बुझेको छु भने अब जुन जेनजी पुस्ताले आन्दोलन मार्फत जुन परिवर्तन खोजेको छ त्यसको सही संस्थागत परिवर्तन गर्ने आधार चुनाव नै हो र औपचारिक रूपमा चुनाव मार्फत नै गर्न सकिन्छ र चुनाव समयमा होस् भन्ने उहाँको बुझाइ छ र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त सुरुदेखि त्यो अडान राखेकै छ।
ए, रविजीले सोध्नुभयो तपाईँलाई के
सो पहिलो चाहिँ यो आन्दोलनबाट पाएका परिवर्तनहरूलाई संस्थागत गर्न चुनाव नै छ,
तपाईँले चुनाव हुने वातावरण छ भन्नुभयो कि रविजीलाई छैन भन्नुभयो?
निर्माण हुँदैछ भने स्वाभाविक रूपमा अझै परिस्थितिको विकास भइराखेको छ। दोस्रो उहाँको चासो यो जुन हामीले आज पनि कार्यक्रम गऱ्यौँ, वैकल्पिक राजनीतिक व्यक्ति, शक्ति, समूहहरूसँगको छलफललाई अगाडि बढाउने विषयमा हाम्रो लामो संवाद भयो। उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ र हाम्रो तर्फबाट हदैसम्म लचिलो भएर यो प्रक्रियालाई अगाडि बढाउँ भनेर भन्नुभएको छ र स्वाभाविक रूपमा जो व्यक्तिहरू, समूहहरू अहिले राजनीतिक स्पेसमा हुनुहुन्छ, राजनीतिक दल दर्ता गर्न खोजिरहनु भएको छ, जेनजी लगायतका व्यक्तित्वहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी जसले पछिल्लो 3 वर्षदेखि एउटा संरचना बनाइसकेको छ, त्यो संरचनामा आबद्ध भएर हामी जान सक्यौँ भने त्यसले हामीले खोजेका सुशासनका कुराहरू बल्ल पुरा हुन्छन् भन्ने हाम्रो बुझाइ छ।
रवि बिनाको रासोपा कुराकानी भयो कि भएन?
भएन, त्यो सम्भवै छैन। त्यसमा मैले पटक पटक भन्ने गरेको छु। आजको दिनमा रवि बिनाको रासपा सम्भव छैन। त्यसमा हामीले छलफल गरेनौँ, त्यो छलफल गर्ने विषय पनि होइन।
त्यसो रवि लामिछानेलाई चाहिँ मान्छु भनेर कोही आउँछ भने तपाईँहरू स्वागत गर्न सक्नुहुन्छ आजको दिनमा? रवि लामिछानेलाई सभापति मान्ने, तर त्योदेखि मुनिका पद, मैले पदको नाम लिइनँ, त्यसमा चाहिँ भनौँ न
स्वाभाविक रूपमा ती सबै विकल्पमा हामी एकदम मजाले खुला छौँ। रवि लामिछाने अथवा सभापतिभन्दा बाहिरका पदहरूमा अथवा पोजिसनहरूमा अथवा भूमिकाहरूमा सधैँ फेरि पद मात्रै महत्त्वपूर्ण हुँदैन। म आफै कुनै पद पार्टीको पदमा छैन, तर मलाई लाग्छ मैले आफ्नो तर्फबाट महत्त्वपूर्ण पार्टी निर्माणमा भूमिका खेलिराखेको छु।
कुलमान घिसिङलाई रासोपामा स्वागत भन्ने कुरा के हो यो?
चर्चा छ बजारमा।
हामी एकदमै मैले यसमा हाम्रो पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको कुरा 5 महिना अगाडि जति बेला कुलमानजीलाई एमडीको पोजिसनमा हुँदै गर्दाखेरि लखेटिँदै थियो।
सम्भव छ?
उहाँले सार्वजनिक रूपमा के भन्नुभएको छ भने यदि कुलमानजी राजनीतिमा आउन इच्छा राख्नुहुन्छ र रासोपामा आउने हो भने म मेरो पदै त्याग गर्न पनि तयार छु भन्नुभएको छ, डाक्टर स्वर्णिमले भन्नुभएको छ।
डाक्टर स्वर्णिमले भन्नु। ओके,
त्यसले गर्दाखेरि एकदम स्वाभाविक रूपमा हामी तयार छौँ र हामी स्वागत गर्न आतुर पनि छौँ।
अब जेनजी आन्दोलनका दिन रासोपाका नेताहरू पनि फिल्डमै थिए, कतिपयले भनेका छन् घुसपेट भयो, जलाउने मध्ये रासोपाका नेता पनि हुन् भनेका छन्। त्यसो त रासोपाले किन संवेदनशील ती संरचना जलाएको हो?
संसद भवनमा जस्तो तोसीमा कार्कीलाई देखियो।
संसद भवन, सर्वोच्च अदालत, जिल्ला अदालत।
रासोपाको नैतिक समर्थन यो आन्दोलनमा थियो। हाम्रा विज्ञप्तिहरू हेर्नुभयो भने पनि औपचारिक रूपमा त्यो देखिन्छ। तर आजसम्म कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार नेताहरू कुनै संरचना जलाउने कार्यमा संलग्न भएको प्रमाणहरू ल्याउन सकेको छैन। आक्षेप आरोप जसका बारेमा नि लगाउन पाइयो। अब नेपाली काङ्ग्रेसका नेता महामन्त्रीले त मेरो घर जलाउनमा नेकपा एमालेका नेताले भनिसक्नु भएको छ।
एमालेकै
भनेपछि यो कसले के गरेको थियो भन्ने कुरा त अन्य नेताहरूले जसको घर जलेको छ त्यही नेताहरूले भन्नुभएको छ नि।
जेनजी क्रान्तिपछिको नेपाल र अघिको नेपाल उस्तै रहन सक्दैन। कुनै पनि समाजको कुनै पनि राजनैतिक तथा सामाजिक संरचना तथा इकाइहरू चाहिँ यथास्थितिवादमा रुमलिरहनु भनेको चाहिँ यो जेनजी क्रान्ति र शहीदहरूको यो योगदान र बलिदानमाथिको अन्याय हो। त्यसै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सहकार्यको हात बटाउनुपर्छ, हात अगाडि बढाउनुपर्छ भनेर बृहत राजनैतिक संवाद गरेको हो। कमन एजेन्डा खोज्ने एउटा प्रयास गरिएको हो। अझै यो पर्याप्त छैन। आजको उपस्थिति अझै अपुग रहेको मैले महसुस गरेको छु। धेरैभन्दा धेरै जेनजी साथीहरूको सहभागिता हुनुपर्छ र विभिन्न वैकल्पिक भनिएका राजनैतिक शक्तिहरू र स्वतन्त्र व्यक्तिहरू जो चाहिँ एउटा आशाको अनुहार बन्नुभएको छ उहाँहरूलाई समेत समेटेर अझै यो बृहत्तर रूपमा लैजानुपर्छ भन्ने चाहिँ मैले भनेको छु। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक राजनैतिक शक्तिको रूपमा मात्र रहिरहने छुट छैन। अब बेला भयो राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्पको राजनीति होइन, मूलधारको मध्यममार्गी राजनैतिक शक्तिको रूपमा उदाउने र वैकल्पिक शक्तिहरूलाई समेटेर एउटा साझा कमन एजेन्डा सुशासनको लागि र भ्रष्टाचार विरुद्धको लागि र जेनजी क्रान्तिको मुद्दालाई संस्थागत गर्नको लागि चाहिँ यो मुख्य एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भनेर यो एउटा सुरुवात मात्रै हो।
जस्तो नि डाक्टर साहब, एकातिर तपाईँले यो भन्नुभयो ठिक छ यो उद्देश्य, एकातिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिरका भनौँ पार्टीभन्दा बाहिरका साथीहरूसँग, दलका नेताहरूसँग, जेनजी युवाहरूसँग चाहिँ यो खालको सहकार्य गर्दैछ। अर्कोतर्फ आफ्नै पार्टीभित्रका साथीहरूलाई चाहिँ छोडेर जानेहरूलाई पनि फिर्ता बोलाउने अथवा अड्याउन सक्ने, अझ तपाईँमाथि पनि पछिल्लो समयमा धेरै खालका नेगेटिभ प्रतिक्रियाहरू चाहिँ रासोपाकै साथीहरूले भित्रबाट गरिरहनु भएको छ। भनेपछि एकातिर बाहिरकालाई चाहिँ स्वागत गरे जस्तो, आफै भित्रकालाई चाहिँ लामो समयदेखि सुरुवातदेखि सहयात्रा गर्नेहरूलाई चाहिँ अड्याउन नसक्ने जस्तो यो खालको दुईवटा कन्डिसन आज रासोपामा बाहिरबाट हेर्दाखेरि देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
मैले पटक पटक भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी पुरातनवादी यथास्थितिवादी दलहरू विरुद्धमा एउटा नयाँ विकल्प बनेर आएको हो, होइन? र हाम्रो उपस्थिति दुई पटक सरकारमा भयो, एकपटक 3 वर्षसम्म हाम्रो संसदमा उपस्थिति हुँदै गर्दा हामीभन्दा साना भाइ बहिनीहरूले सडकमा उत्रिएर आन्दोलन गरेर गोलीले खानुपर्ने स्थिति किन आयो त, हैन? त्यसको समीक्षा चाहिँ अन्य दलहरूले गरून् नगरून्, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नै पर्छ। हाम्रो उपस्थिति बावजुद यत्रो ठुलो क्रान्ति चाहिँ देशले किन भोग्नु पर्यो? यत्रो ठुलो विध्वंस, यो शून्यको स्थितिमा आउने वातावरण बन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिजोकै स्थितिमा रहिरहने अब चाहिँ छुट छैन। त्यसमा मैले पटक पटक भन्ने गरेको छु, हामीले वैचारिक र साङ्गठनिक पुनरावलोकन, पुनर्गठन, पुनर्संरचना, पुनर्विचार गर्न जरुरी छ। वैचारिक ढङ्गले स्पष्ट भएर मध्यममार्गी एउटा राजनीतिक धार समाउन जरुरी छ। वैकल्पिक शक्तिहरूलाई समेट्न सक्ने गरी हामी उदार हुन जरुरी छ र त्यसको लागि आन्तरिक लोकतन्त्रलाई थप बलियो सुदृढ बनाउनको लागि भित्रै पहिला चाहिँ नेतृत्व परिवर्तन गर्ने हो, त्यहाँभित्रको जिम्मेवार व्यक्तिहरूले चाहिँ लिडरसिप लिने हो, सकिन्छ भने चाँडोभन्दा चाँडो विशेष महाधिवेशन गर्ने हो। त्यो पनि नसकेको खण्डमा चाहिँ तलदेखि सङ्गठनका साथीहरूलाई सहभागिता, निर्णयको अधिकार सहित उनीहरूलाई सहभागी गराएर एउटा रिफर्मेसन चाहिँ मैले यो एजेन्डा उठाइरहेको छु। करिब 1.5 महिना भइसकेको छ। यहाँले भन्नुभए अनुसार सामाजिक सञ्जालबाट
अनि तपाईँमाथि पनि धेरै खालका नेगेटिभ कमेन्ट्स आए देखिरहेको छौँ हामीले।
विभिन्न तरिकाले नेगेटिभ कमेन्ट्सहरू, प्रहारहरू त भइ नै रहेको छ, तर मैले यसलाई स्वाभाविक ढङ्गले राजनीतिमा एउटा सही एउटा फरक विचार लिएर लजिकल्ली लड्ने मान्छेमाथि यो प्रहारहरू हुनु स्वाभाविकै हो भनेर मैले लिएको छु।
भनेको नेतृत्व फेरिनुपर्छ अब रासोपाको।
यस्तो छ
बाहिर चर्चा त कुलमान घिसिङ अब सभापतिका रूपमा आउँदैछन् भन्ने पनि चर्चा छ। तपाईँ नेतृत्व फेरिनुपर्ने खालको त्यो धारणामा तपाईँ हुनुहुन्छ के हो खास कुरा?
होइन, यस्तो हामी 3 वर्षसम्म जुन सरकार के अरे संसदमा रहिरह्यौँ होइन, र विभिन्न पछिल्लो समय जुन हिसाबले पार्टीले निर्णयहरू लिइरहेको छ ती निर्णयहरू पटक पटक विवादित हुँदै जाने होइन, त्यसले चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको एउटा आन्तरिक लोकतन्त्रमाथि प्रश्न उठिरहेको अवस्थामा र चुनाव चाहिँ फागुन 21 गते तोकिएको छ, फागुन 14 र 15 मा पार्टीले महाधिवेशन घोषणा गरेको छ भनेपछि त्यो सम्भव त छैन। त्यसको के हो त मोडालिटी? रिफर्मेसनमा कसरी जाने, त्योभन्दा अगाडि हामीले विशेष महाधिवेशन गर्ने नगर्ने, कहिले गर्ने, कसरी गर्ने होइन, त्यो किसिमका चाहिँ बहस हुनुपर्छ भनेर मैले कुरा उठाएको हुँ। अब फेरि पनि भन्छु, कुनै पनि सामाजिक र राजनैतिक संरचनाहरू यथास्थितिवादमा रहनु हुँदैन, रिफर्म हुनुपर्छ, पुनर्विचार हामीले चाहिँ आत्मसमीक्षा गरेर कोर्स करेक्सन गर्नुपर्छ भनेको छु। अब यसमा अब विभिन्न तह र तब्काबाट अब प्रहारहरू त भइ नै रहेका छन्। अब यो
तर तपाईँले सचिवालय सदस्य बस्न मान्नु भएन, डाक्टर तुसीमाले किन चाहिँ मान्नु भएन भनेर साथीहरूले प्रश्न उठाए क्या तपाईँमाथि।
यस्तो छ, विगत अब यो स्पष्ट भन्नुपर्दाखेरि जलेश्वर बैठकमा लगभग 2 वर्ष अगाडि हाम्रो सचिवालय गठन भएको हो होइन। त्यो पछि आज 2 वर्षसम्म भयो र पार्टीले आफैले चाहिँ यो साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने, रिफर्मेसनका विषयहरू कुन मोडालिटीमा डिस्कसन गर्ने भनेर विस्तारित बैठक 2 हप्तापछि तय गर्दै गर्दा हतारमा सचिवालय विस्तार गर्नु आवश्यक थिएन भन्ने चाहिँ मेरो स्पष्ट भनाइ हो। त्यसमा अब प्रस्ताव नआएको पनि होइन, तर मैले रिफर्मेसन भनिरहँदाखेरि, वैचारिक र साङ्गठनिक पुनर्विचार भनिराख्दाखेरि आफ्नो एउटा पद सचिवालयमा सुनिश्चित गर्नको लागि चाहिँ मैले त्यो मुद्दा उठाएको होइन। त्यसै कारणले चाहिँ विस्तारित बैठकसम्म कुरौँ, राष्ट्र स्वतन्त्र पार्टीका तलदेखिका सङ्गठनका साथीहरूको सहभागितामा एउटा स्पष्ट मोडालिटी लिएर अगाडि बढौँ भन्ने धारणा हो।
जस्तो नि रवि लामिछानेको नेतृत्व बिनाको राष्ट्रसभा तपाईँ कल्पना गर्न सक्नुहुन्छ आजको दिनमा?
नमस्कार, ल भयो, धन्यवाद। म यसमा
रवि लामिछाने बिनाको राष्ट्रसभा उहाँले भन्नुभएको प्रश्न।
यस्तो हुन्छ, रवि लामिछाने भनेको राष्ट्र स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले स्थापना गर्नुभयो। स्थापना जसले गर्यो ऊ बिनाको संस्था त कल्पना गर्नै सकिँदैन नि, सकिन्छ र? सकिँदैन नि, होइन होइन। तर मैले के भनिरहेको छु एक्ज्याक्टली, तपाईँहरूले अब यो पटक पटक मलाई विवादमा ल्याउने प्रश्न कोसिस नगर्नु होला।
नेतृत्वमा
मैले केन्द्रीय नेतृत्व भनेर व्यक्तिलाई होइन, म युनिटलाई चिन्छु। त्यो भनेको केन्द्र समिति, केन्द्रको पदाधिकारी, केन्द्रको सचिवालय, त्यहाँ चाहिँ पुनरावलोकन पुनर्गठन आवश्यक नै छ। धन्यवाद।
हस् हस्, रेशमलाल चौधरीज्यू यहाँलाई स्वागत छ।
जस्तो एउटा
धन्यवाद।
तपाईँले अहिले एउटा नयाँ सुरुवात गर्नुभएको छ, दल दर्ता गर्दा जुन निवेदन दिनुभएको छ निर्वाचन आयोगमा, 27 वर्ष युवा जेन्जी युवालाई चाहिँ सभापति मान्ने भनेर अगाडि त्यो खालको पहल गर्नुभएको छ। नेपालको जियो पोलिटिक्समा हेर्दा एउटा ठुलै क्रान्ति गर्न लाग्नु भयो जस्तो लाग्छ। यो सोच किन ल्याउनु भयो अहिले?
होइन, अहिलेको एउटा सिम्बल भन्छ नि, यो प्रतीक, यो अब अहिले नेपालमा भएको परिवर्तन र त्यो पुस्ताको एउटा भाषालाई बुझ्ने मान्छे पनि चाहियो होइन। त्यो पुस्ताले के मागिरहेको छ, त्यो पुस्ताको आवाजलाई बुझ्ने नेता चाहिएको नाताले हामीले त्यसलाई मनन गऱ्यौँ, मैले त्यसलाई स्मरण गरेँ र नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्ष बनाउन तयार भइयो।
27 वर्ष युवालाई तपाईँ उहाँको नेतृत्वमा मुनि बस्ने कि संरक्षक हुने, अभिभावक हुने, के हो त तपाईँको योजना, के हो प्लान बताउनु न।
हो बस्ने हिजोको पहिलो बैठकको निर्णयबाट मलाई संरक्षकमा उहाँहरूले संरक्षक बनाउने निर्णय गर्नुभएको छ।
अब जस्तो नि तपाईँलाई एउटा कुनै घटनामा जोडियो, एलिगेसन लाग्यो, त्यसपछि तपाईँ विभिन्न कानुनी प्रक्रियाबाट तपाईँ जेल जीवनमा हुनुहुन्थ्यो, तर तपाईँले उम्मेदवारी दिनुभयो, मत ल्याउनु भयो, विजय हुनुभयो। आज रवि लामिछानेको अवस्था र त्यो घटनालाई कसरी हेर्नुहुन्छ?
र हाम्रो आन्दोलन, हाम्रो मुद्दा राजनीतिक विद्रोह थियो रवि लामिछानेलाई अर्कै मुद्दा लगाइएको छ। त्यस कारणले हाम्रो राजनीतिक मुद्दालाई चाहिँ राजनीतिक मुद्दा भएको नाताले हाम्रो मुद्दा र त्यो बाटो फरक हो मलाई लाग्छ।
तर प्रतिशोध भन्ने कुरा आयो नि त, राजनीतिक प्रतिशोध
हो, म तपाईँलाई पछि समय दिउँला, हाम्रो समय सिद्धिएको सङ्केत गर्दै हुनुहुन्छ, अर्को वार्ता छ। धन्यवाद।
होइन। होइन, अर्को ल तपाईँ यति चाँडो न जेन्जी आन्दोलनमा, जेन्जी युवाको आन्दोलनमा घाइते भएका योगेन्द्र भण्डारी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
होइन वार्ता छ, म त्यहाँ माथि।
धन्यवाद दाइ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आज बृहत राजनीतिक छलफल भनेर केही दलका नेताहरू, केही अग्रज, केही जेन्जी युवाका अगुवाहरू जस्तो कि तपाईँ पनि हुनुहुन्छ, जुन आज बोलाएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो सकारात्मक एउटा विषय हो। एउटा दलले यसरी सबैलाई नयाँ सोच भएका, नयाँ क्रान्ति सोच भएका सबैलाई एकजुट गराउन खोज्नु, सबैका विचार बुझ्नु एकदमै राम्रो हो।
तर त्योभन्दा अगाडि निर्वाचनका कुराहरू गर्नुभयो। निर्वाचनभन्दा अगाडि घाइते र मृतक परिवारका मागहरू, सम्बोधनहरू, उहाँहरूका समस्याहरू समाधान गरेर यो जेनजी आन्दोलनलाई संस्थागत गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग
तपाईँहरूको माग त्यो हो।
हो।
जस्तो अहिले तपाईँहरूकै क्रान्ति, तपाईँले पनि गोली खानुभएको थियो, तपाईँहरूकै बलिदानीबाट आज जेनजी युवाहरूको बलिदानीबाट सुशीला कार्की नेतृत्वको सरकार बनेको छ। रवि लामिछानेले आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहलमा भएको कार्यक्रम भएको हुनाले मैले यो प्रश्न जोडेँ। रवि लामिछानेले जुन एउटा 4 बुँदे सन्देश बाहिर ल्याउनु भयो कारागार, नखु कारागारबाट बाहिर, त्यो एउटा के लेखेको छ भने हिजो राजनीतिक प्रतिशोध अथवा अन्याय भयो रविलाई भन्नेहरूबाट चाहिँ त्यति बोलिदिँदा हुन्छ, मलाई फेभर गर्नु परेन, त्यति चाहिँ बोलिदिँदा हुन्छ हुन्थ्यो भन्ने खालको उहाँले त्यो बुँदा लेख्नु भएको छ। यसमा तपाईँले कसरी हेर्नु भएको छ तपाईँहरूले यसलाई?
होइन, ह्युम्यानिटीका अनुसार उहाँलाई अहिलेसम्म प्रुफ भएको छैन। उहाँ एउटा आरोपित मात्रै हो, उहाँ दोषी होइन, दोषी प्रुफ हुनुभएको छैन अत होइन।
भनेको रविजी अहिलेसम्म दोषी भनेर त अदालतमा भएको छैन।
उहाँलाई बाहिर बसेर उहाँले गर्न पाउनुपर्छ एउटा मानवताका हिसाबले। जसरी उहाँलाई व्यवहार गर्यो, विभिन्न फरक फरक जिल्लाहरूमा उहाँलाई घुमाइयो, राति राति त्यसरी गरियो, उहाँहरूले एउटा जुन पीडा भोग्नुभयो त्यो कसैले पनि भोग्नुहुन्न। त्यो उहाँहरूले फैसला भएर उहाँ दोषी भएपछि कारवाही हुनुपर्छ। निर्दोष भएसम्म त उहाँले बाहिर लडेर पनि उहाँको अधिकार, उहाँ भाग्ने मान्छे त होइन, गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका व्यक्ति। यो भन्दैमा म उहाँको फेभरमै उहाँले केही गर्नु भएको छैन भन्ने भएको छ भने छानबिन हुनुपर्छ। छानबिन गरेर उहाँलाई बाहिर बसेर आफूले जुन मानवताका हिसाबले जुन लडाइँ लड्न पाउनुपर्छ त्यो लड्न पाउनुपर्छ उहाँहरूले।
भनेको रविजीले अहिले जेलबाट जुन खालको अपेक्षा अहिलेको वर्तमान सुशीला कार्की नेतृत्वको सरकारबाट गरिरहनु भएको छ, त्यो अपेक्षा चाहिँ मैले कनेक्सन गर्न खोजेँ हो योगेन्द्रजी।
उहाँको अपेक्षा मात्र होइन, सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले आफै भन्नुभएको छ रवि लामिछानेमाथि अन्याय भएको हो, यसरी विभिन्न जिल्लाहरू घुमाइराख्नुपर्छ। उहाँले बोल्नु भएको छ, हामीले बोलेका छैनौँ, उहाँले आफै बोल्नु भएको छ। यो उहाँले बुझ्नुपर्ने कुरा हो। त्यो मात्र होइन, उहाँले त यो जेनजी आन्दोलनमा तत्कालीन सरकारले मर्डर गरेको, हत्या गरेको, उहाँले पक्राउ गर्नुपर्छ, मासिकियर हो भनेर बोल्नुभयो। तर कुर्सीमा गएपछि उहाँले के बोल्दै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ? छानबिन समिति बनाएको छ, छानबिन आयोग बनाएको छ, त्योभन्दा अगाडि पक्राउ गरेर कारवाही गर्नु पर्दैन? उहाँले आफै पक्राउ गर्नुपर्छ भन्ने। अहिले माथि गइसकेपछि छानबिन आयोग त विभिन्न आयोगहरू बनिरहेछन्, सालौँदेखि वर्षौँदेखि आयोगहरू अहिले पनि काम गरिरहेछन्।
यस्ता आयोग त धेरै बनेका छन्,
कति भने पक्राउ गरेर तत्काल पक्राउ गरेर कारवाही गर्नुपर्छ। शेरबहादुर देउबा, आर्जु देउबा हेर्नु, अहिले खुलेआम हामीलाई जिस्काएर एयरपोर्टबाट कसरी जानुभयो उहाँहरू? रेड पासपोर्टबाट जानुभयो, पासपोर्ट सिज गरिएको भनिएको छ, एक एक गरेर सब निस्किँदैछन्। यसरी त यो आन्दोलन गरेको औचित्य भएन। उहाँको घरमा खुलेआम करोडौँ पैसा भेटिएका छन्, पैसा उडेका छन्, एआई भन्नुभएको छ, लाइभ यहाँ तपाईँहरूले सबै गएर खिच्नु भएको छ। यो चाहिँ प्रमाणै चाहिँदैन यो कुराहरूको लागि। गृहमन्त्रीले के हेरे? गृहमन्त्रीको कमजोरी होइन यो। उहाँले पासपोर्ट सिज गरेका छन्, जान दिन्न, अनुसन्धान भइरहेछ भन्ने। अहिले उनीहरूलाई हत्याराहरूलाई पक्राउ होइन, हामीलाई पक्राउ गरेर छन्। म आफै 8 घन्टा बसेँ
तपाईँलाई पनि राखिदियो।
दाइलाई, मेरो दाइलाई फलोअप गरेर ल्याउँदाखेरि माइती घरमा हिँड्दा हिँड्दै दाइलाई छातीमा अहिले पनि गोली लागेको छैन, गोली भित्रै छ, गोली हाने होइन भन्छन्, त्यो गोली झिकेर पनि देखाउन सक्छौँ हामी, एक्सरेमै छ, गोली छ अहिले पनि।
तपाईँको दाइलाई पनि गोली लागेको थियो होइन?
छर्रा भनियो सुरुमा, तर पछि हेर्दा गोली अहिलेसम्म त्यो मुटु नजिक भएर गोली झिक्न मिलेको छैन। अनि गोली हानेको छैन, हाम्रो दोष छैन भनेर कहाँबाट आयो गोली? यो त इन्टेलिजेन्स छ, इन्टेलिजेन्स फेलियर होइन, सुरक्षा निकायहरू यस्तो छन्, के हेरेर बसे?
भनेपछि अब तपाईँहरूलाई पनि एउटा आरोप चाहिँ छ कि अहिले जेनजी अगुवाहरू पनि एकत्रित भएनन्, एकजुट भएनन्, त्यसैले उनीहरूको मुद्दाहरू चाहिँ अहिले ओझेलमा पर्ने अवस्था आयो भन्छन्।
यो हामी एकजुट छौँ, सबै एकजुट, पुरुषोत्तम यादव, प्रवेश दाहाल, सबै हामी, किशोरी कार्की जसले आन्दोलनमा घाइते भएकोहरूलाई बाइकमा बोकेर एउटा लेडिज मान्छे, उनीहरू सबै हामीसँगै छौँ।
तपाईँहरू पनि एकत्रित हुनु भएन।
तर के देखाउन खोजिएको छ यो दलका व्यक्तिहरूले भनेपछि एमालेबाट, कङ्ग्रेसबाट, माओवादीबाट, विभिन्न दलहरूबाट यो एलायन्स, यो एमालेको जेनजी, यो कङ्ग्रेसको Gen Z, Gen Z alliance, monarchy Gen Z, यो सब विघटन भएको छ, अलग अलग छन् भनेर देखाउने पोर्ट्रे गर्न खोजिएको हो। तर सब एकजुट छौँ, तिनीहरू हाम्रो टिममा आउँदैनन्, आफू आउँदैनन्, बाहिर विभाजित छु भनेर देखाउन खोजिएको, सबै एकजुट छ। अहिले पनि पुरुषोत्तम यादव माथि हुनुहुन्छ, जसले यो आन्दोलन डिजाइन गरेका हुन्, उहाँले अनुमति लिएका हुन्। यो अनसक्सेस भइदिएको भए यो आन्दोलन पहिलो व्यक्ति पुरुषोत्तम यादव समातिन्थ्यो। त उनीहरू हामीले गरे होइनन् भनेर आफै ब्याग जान्थे, हामी यो बाँड्न आओ, यो गर्न आओ भन्थे, आफै हट्थे। तर यो सक्सेस भइसकेपछि आन्दोलन क्रिएट लिन सबै आइरहेछन्, फरक छौँ भनेर छुट्याउन खोजिरहेछन्। कुन दलको कुन व्यक्ति कुन जेनजी भनेर आइरहेछ हामीलाई थाहा छैन। विभिन्न विद्यार्थी सङ्गठनबाट दलबाट लडेकाहरू जेनजी भएर आउन हामीलाई पत्याइदिनु पर्ने
ए स्थिति त्यो छ।
त्यो छ। छुट्याउन पोर्ट्रे गराउन देखाउन खोजिएको छ अलग छन्, तर छैन। यो जेनजीहरूलाई
होइन एउटा चाहिँ मतलब भ्रम छर्ने त्यो खालको प्रयासहरू भइरहेको छ।
भरम छराउन खोजेको छ, त्यो देखाउन खोजेको हो, तर छैन त्यो, तपाईँहरूलाई पनि थाहा छ।
हस् हस्, thank you.
Thank you so much.